भिडियोबाट यहाँहरूले केही न केही कोरियन भाषाहरू चाहिँ सिकिरहनु भएको छ जस्तो मलाई अवश्य महसुस चाहिँ भइरहेको छ है। साथीहरू, आज हामी पढ्छौँ मिश्रित अन्तिम व्यञ्जन अर्थात् डबल फाच्छिम पढ्छौँ। अस्तिको योभन्दा अगाडि हामीले सिङ्गल फाच्छिम पढिसक्यौँ र अबको अङ्कमा भने डबल फाच्छिम है। कहिलेकाहीँ कस्तो हुन्छ भने डबल फाच्छिम अर्थात् तल दुईवटा अक्षर झुन्डिएर आउँछ र कुनै एकको मात्रै उच्चारण गर्नुपर्छ। त्यस्तो अवस्थामा कसरी गर्ने भन्ने विषयमा आजको टपिकमा रहेर हामी कुरा गर्नेछौँ है त। ल आउनुहोस् अगाडि बढौँ। मिश्रित अन्तिम व्यञ्जन अर्थात् डबल फाइनल कन्सोनेन्ट है। कहिलेकाहीँ एउटा अक्षरको तल दुईवटा आधा अक्षर आउँछ, त्यति बेला दुवै आधा अक्षरको उच्चारण गर्न गाह्रो हुने भएकाले कुनै एकको मात्र उच्चारण गरिन्छ। अर्थात् हामीले के गरिन्छ त, कुनै एकको मात्रै उच्चारण गरिन्छ है। अब जस्तै फाच्छिममा आउने भनेको यी 11वटा छन्। अब आउने भनेको त क पनि आउँछ हैन, त्यसै गरी त पनि आउँछ, तर तिनीहरूलाई त किनभने त्यो दुईवटा एउटै छ त्यस कारणले खासै गाह्रो चाहिँ भएन हैन। तर यो अवस्थामा यसरी दुईवटा अक्षर झुन्डिएर आउँदाखेरि कुन उच्चारण गर्ने त नि भन्ने हामीलाई कन्फ्युजन हुन्छ। पिर नगर्नुहोस्, कन्फ्युजन भनेको एक सेकेन्डको कुरा हो, जुन कि तपाईँको आफ्नो दिमागको कुरा हो, बुझ्नुभयो नि। एउटा ट्रिक छ, त्यो म भन्छु है त। ल अब यहाँनिर हेरौँ, फाच्छिममा आउँदाखेरि दुईवटा उच्चारण हुन्छ भनिए तापनि अब जस्तै फाच्छिममा ग स आउँदाखेरि ग को उच्चारण हुन्छ र त्यसै गरी र ग आउँदा पनि ग कै उच्चारण गरिन्छ। ग फाच्छिममा आउँदाखेरि के हुन्छ त, क उच्चारण गरिन्छ है। अनि त्यस्तै गरी फाच्छिममा र म आउँदाखेरि म को उच्चारण गरिन्छ, जसलाई हामी म नै भन्छौँ। अनि त्यस्तै गरी फाच्छिमको रूपमा र ब, र थ, र स, र ह यिनीहरू झुन्डिएर आउँदा फाच्छिममा र को उच्चारण गरिन्छ है। र को उच्चारण गरिन्छ, जसलाई हामी ल भन्ने गर्छौँ फाच्छिममा आउँदाखेरि। अनि त्यस्तै गरी र फ, अनि त्यसै गरी ब स, र फ आउँदा फ को उच्चारण, अनि त्यस्तै गरी ब स आउँदा ब को उच्चारण, यो दुवैलाई हामीले ब हो भनेर मान्नुपर्छ, अर्थात् प हो भनेर बुझ्नुपर्छ है। ल अनि त्यस्तै गरेर न ज, न ज र न ह आउँदा न को उच्चारण गरिन्छ, जसलाई हामीले न नै भनिन्छ। अब यसरी सरसर्ती हेर्दा त सबै छाप्पै आउला जस्तो भयो हैन त, तर फाच्छिमको रूपमा दुईवटा झुन्डिएर आउँदाखेरि नि उच्चारण गर्न के गर्ने होला, कसरी गर्ने होला भन्ने गाह्रो विषय हुन्छ हो। अब त्यो अवस्थामा हामीले धेरै टेन्सन नलिउँ, एउटा मात्रै सूत्र अपनाइदिउँ है त। ल हामीसँग ग न द र म ब स है, के के अरे ग, अब म यता पछाडि लेख्छु है। ल यता योलाई सम्झिने, ग न द र म ब स, ग न द र म ब स अ ज छ ख थ अनि फ अनि ह हो, यसलाई सम्झौँ है। ल यो त हामीले पहिला पढि नै सकेको सिङ्गल कन्सोनेन्ट हैन त। ल अब म यहाँहरूलाई बुझाउँछु। अहिलेलाई हामीले धेरै कुरा नसोचिकन र म र र फलाई चाहिँ एकचोटि गोलो लगाएर राखौँ है त। अनि त्यसै गरी अब सुरुमा छ ग स र र ग। अब यो कसरी सम्झिने त भन्दाखेरि फाच्छिममा आउँदाखेरि दुईवटा अक्षर मध्ये कुनै एकको उच्चारण गर्नु पर्दा हामीले यो सिरियल अनुसारले क्रमैसँग अगाडिको जुन छ त्यो नै उच्चारण गर्नुपर्छ र त्यसरी दिमागमा सम्झिन पनि सजिलो हुन्छ है। एउटा र म अनि एउटा र फ, यो बाहेक अरू सबै जति पनि फाच्छिमको रूपमा दुईवटा अक्षर आउँछ तिनीहरूलाई सिरियल बाई सिरियल बाई क्रमैसँग अगाडिको उच्चारण गर्नुभयो भने तपाईलाई दिमागमा राख्न पनि सजिलो हुन्छ अनि अर्को सम्झिन पनि धेरै सजिलो भयो है। ल अब यहाँनिर हेरौँ, सुरुमा छ ग स र र ग है। अब सुरुमा के छ त ग स, अर्थात् स यहाँ छ, ग कहाँ छ त अगाडि छ, अर्थात् ग स आउँदाखेरि उच्चारण के रहेछ त भन्दा ग रहेछ, किनभने अगाडि के छ त ग छ। अब त्यसै गरी र ग, र यहाँ छ, ग कहाँ छ? अगाडि छ। ल हेर्नुहोस् त, अनि हामीसँग के छ त त्यहाँ? र ग, र ग आउँदा पनि के रहेछ त? उच्चारण हुने ग नै रहेछ है त। अनि त्यस्तै गरी र ब, र ब, र थ, र स, र ह यिनीहरू आउँदा पनि क्रमैसँग अगाडिको भनेर सम्झिनुहोस् है। ल सुरुमा छ र ब, र ब छ। अब र कहाँ छ? यहाँ छ हैन। अनि ब कहाँ छ? यहाँ छ। अगाडि कुन रहेछ त? र रहेछ, अर्थात् यसको के आयो? र भयो। अनि त्यसै गरी अर्को र थ, र थ को अब ल हेर्नुहोस् है, थ यहाँ छ, र कहाँ छ? अगाडि छ। हो, अब यहाँ पनि के भयो त? रकै उच्चारण गरियो। अनि त्यस्तै गरी र स, र स छ। अब यो र समा पनि स यहाँ छ, र कहाँ छ? अगाडि नै छ, अर्थात् यहाँ पनि रकै उच्चारण भयो है। अनि त्यस्तै गरी र ह, र ह छ। यो र हमा पनि ह यहाँ छ अनि अर्को र कहाँ छ त? अगाडि छ, अर्थात् यसको पनि उच्चारण के भयो त? र नै गरियो है त। ल अनि तल छ फेरि बसलाई हेरौँ है। अब हामी बसको कुरा गर्छौँ। बस, ब अनि स। ल हेरौँ है, स यहाँ छ, ब कहाँ छ? यहीँ अगाडि छ। स भन्दा अगाडि के रहेछ त? ब रहेछ, अर्थात् यसको पनि उच्चारण हामीले ब नै गर्नु पर्यो है त। अनि त्यस्तै गरी न ज अनि न ह, न ज र न ह छ त्यहाँनिर न ज। अब यहाँनिर हेरौँ, ज कहाँ छ त? यहाँनिर छ। न कहाँ छ? अगाडि छ, अर्थात् यसको उच्चारण के भयो त? न नै गरियो है। अनि अर्को छ फेरि न ह, के छ? न ह छ। न हमा पनि ह यहाँ छ अनि न कहाँ छ? अगाडि नै छ, अर्थात् यसको उच्चारण पनि हामीले के गरियो त? न नै गरियो है। ल अब हामीले के बुझ्नु पर्यो भने फाच्छिमको रूपमा उच्चारण हुने यो ग छ, यसलाई हामीले क भन्नु पर्यो, बुझ्नुभयो नि? क भन्नु पर्यो। त्यस्तै गरी र छ, रलाई हामीले ल भनेर उच्चारण गर्नु पर्यो। अनि त्यस्तै गरी न छ, नलाई न नै भनेर उच्चारण गर्नु पर्यो है त। अघि हामीले यहाँ दुईटा रातोको गोलो लगाएर राखेका छौँ, अब यसलाई हेरौँ है त। ल अब यहाँनिर यो फेरि कर्मैसँग उल्टो है, उल्टो जस्तै यहाँनिर र म छ, ल हेर्नुहोस् है, र म छ। अब यहाँनिर हेरौँ उल्टो, उल्टो र कहाँ छ? यहाँ छ, अर्थात् म कहाँ छ? पछाडि छ, अर्थात् यसको उच्चारण हामी म गर्यौँ। अनि त्यसरी र फ, र यहाँ छ अनि फ कहाँ छ? यहाँनिर छ, त्यस कारणले यो उच्चारण पनि के भयो? फ नै, र फ को है, र फ को उच्चारण फ गरियो। अब यो म आउँदा म यहाँ लेखिदिन्छु, ग आउँदा क, यो ग आउँदा नि क, र आउँदा ल, यो पनि ल, यो पनि ल, अनि ल, अनि ब आउँदा प, न आउँदा न, न आउँदा न, म आउँदा म र फ आउँदा प उच्चारण गरिन्छ है। यो त रह्यो एउटा सम्झिने तरिका है। यो तरिका एउटा तरिका हो, तपाईले जसरी तपाईलाई सजिलो लाग्छ त्यो तरिका अपनाएर तपाईले पढ्न सक्नुहुन्छ है। ल आवश्यक पर्छ भने यसलाई स्क्रिनसट गर्नुहोस्, म फेरि अर्को तरिका बुझाउँछु है त। ल अब म हजुरहरूलाई अर्को तरिका के बुझाउँछु भने म यसलाई मेटिदिन्छु, अनि त्यस पछाडि हामी अर्को तरिका पनि बुझौँ है। ल अब यहाँनिर के छ भने 11वटा छ, कतिवटा? 11वटा डबल फाच्छिम छ भने त्यसमध्ये र क, र म र र फ, ध्यान दिनुहोस् है, र क, र ग, र म र र फ बाहेक अरू सबैलाई यहीँबाट अगाडिको गरिदिनुहोस् के, यहीँबाट अगाडिको, बुझ्नुभयो नि? यहाँबाट जुन अगाडिको छ त्यो नै उच्चारण गरिदिनु भयो भने नि हुन्छ, बुझ्नुभयो नि? यसरी जुन तपाईँलाई सजिलो जसरी लाग्छ त्यो उच्चारण गर्नुभयो भने नि हुन्छ। अब ग स अनि र ब, र थ, र स, र ह, ब स, न ज, न ह, यिनीहरूलाई यो मैले एरो देखाए अनुसारले उच्चारण गर्नुभयो भने पनि सजिलो हुन्छ। र यो र गलाई पछाडिको, र मलाई पनि पछाडिको, अनि त्यस्तै गरी र फलाई पनि पछाडिको उच्चारण गरिदिनु भयो भने पनि हुन्छ। त्यो के हो भने आफूले बुझ्ने तरिका हो, तपाईँलाई जसरी ठिक लाग्छ। मैले यहाँलाई दुईटा विधि भने, अब त्यो दुईटा विधि मध्ये तपाईलाई जुन सजिलो लाग्छ त्यो अपनाएर तपाई आफूले पढ्न सक्नुहुन्छ है त। ल अब यहाँ केही मिनिङहरू पनि लेखिएको छ, अब यो मिनिङहरूलाई पनि हेरौँ है त। उच्चारणको विधि जस्तै अब यहाँनिर छ नक्स, न र न छ माथि, फाछीमा न ग र स छ। अब यसलाई नक्स नभनेर के नभनेर, नक्स नभनेर अब यसलाई हामी नक भन्छौँ है। के भन्छौँ त? नक। अनि त्यस्तै गरी थाक, थाक भनेको कुखुरा। अनि त्यसै गरी मोक, मोक भनेको भाग। अनि त्यसै गरी क्षमता, क्षमता भनेको जवान देखिनु है। अनि त्यस्तै गरी शान्ता, शान्ता भनेको उसिन्नु। अनि त्यसै गरी नलता छ है यहाँनिर, नलता, नलता भनेको फराकिलो हुनु। अनि त्यस्तै गरी हाल्ता, हाल्ता भनेको चाट्नु। अनि त्यस्तै गरी कुल्था, फाछीमा र ह आएको छ, अर्थात् यहाँनिर उल्था, कुल्था भनेको उमाल्नु है। अनि त्यसै गरी मुलगोल, फाछीमा र र स आएको छ, अर्थात् यहाँनिर उच्चारण के को भयो त भन्दा ल को भयो। मुलगोल भनेको पानीको ढल है। अनि त्यस्तै गरी उक्ता, यहाँनिर र फ आएको छ, अर्थात् यसको उच्चारण के भयो त भन्दा फाछीमा र ब छ, र फ छ, यहाँनिर हामीले फ को उच्चारण गरियो, अर्थात् उक्ता वर्णन गर्नु। अनि त्यस्तै गरी खाप, खाप है, फाछीमा ब स छ, त्यस कारणले यसको उच्चारण पनि के भयो त खाप, खाप भनेको मूल्य। अनि त्यस्तै गरी आन्ता, यहाँ फाछीमा न ज छ, यो ज को उच्चारण भयो, त्यस कारणले यहाँ उच्चारण यो त हुन जान्छ। आन्ता, आन्ता भनेको बस्नु। अनि त्यस्तै गरी मान्था, फाछीमा न ह छ, मान, न को उच्चारण भयो, ह साइलेन्ट नै भयो। अनि मान्था, मान्था भनेको धेरै हुनु है। अनि त्यसै गरी कुन्था, यहाँ पनि न को उच्चारण भयो, ह साइलेन्ट बस्यो, द को उच्चारण थ गरियो। कुन्था भनेको चुट्याउनु अथवा छोड्नु भन्ने बुझिन्छ। तसर्थ यहाँहरूले यो मिनिङलाई पनि स्क्रिनसट गर्नुहोस् र आवश्यक परे अनुसारले मिनिङ यसलाई आफ्नो कपीमा टिपेर मजाले मिनिङ चाहिँ घोक्नु होला है त। अनि साथीहरू, तपाईलाई मैले अघि यो उच्चारण गर्ने विधिहरू दुई तरिका भने, तपाईलाई जुन ठिक लाग्छ त्यो तरिका अपनाएर जसरी सम्झिन सक्नुहुन्छ त्यसरी चाहिँ तपाईहरूले पढ्न सक्नुहुन्छ है। अब हामीलाई त थाहा भइहाल्यो, अब र ग आएमा ग को उच्चारण, र म आएमा म को उच्चारण, र फ आएमा फ को उच्चारण हुन्छ भने अब त्यस्तै गरी ग स आउँदा ग को उच्चारण, र ब आउँदा र को, र थ आउँदा र को, र स आउँदा पनि र को, र र ह आउँदा पनि र को, अनि त्यस्तै गरी ब स आउँदा ब को, न ज आउँदा न को र न ह आउँदा न को उच्चारण हुने रहेछ भन्ने कुरा त थाहा भयो है त। ल, यसलाई आवश्यक पर्छ भने स्क्रिनसट गर्नुहोस्, म भने थोरै अगाडि जान्छु है त। ल, अब हामी जान्छौँ संयुक्त उच्चारण, अर्थात् अब हामीले सुरुदेखि म भन्छु है। अब हामीले पहिला सुरुमा हामीले ग, न, द र म हुँदै हसम्म पढिसक्यौँ। अनि यसलाई फेरि आ, या, अ, य पनि हामीले जोड्न सिकिसक्यौँ। अनि त्यस्तै गरी ग प्लस आ गा, the plus आ दा भन्न पनि हामीले सिकिसक्यौँ हैन त। ल, अब आजबाट यो क्लासमा हामी जान्छौँ संयुक्त उच्चारण अर्थात् उच्चारण गर्ने नियमतर्फ है। संयुक्त उच्चारण भन्नाले फाछिम जुन हामीले अघि भर्खरै पढ्यौँ, फाछिम र त्यसको पछाडि आउने अक्षर बीच मेल खाँदा हुने उच्चारण बुझिन्छ, बुझ्नुभयो नि। अर्थात् अब यहाँनिर के छ भने हामीले पहिला सिङ्गल पढ्यौँ, अनि त्यसमा स्वर वर्ण जोड्यौँ, अनि त्यस पछाडि फेरि शब्द बनायौँ, अनि फेरि सिङ्गल फाछिम पनि हेऱ्यौँ, अनि त्यस पछाडि डबल फाछिम पनि हेऱ्यौँ है त। अब फाछिमको लगत्तै आउने अक्षरसँग सन्धि हुँदा अर्थात् मेल खाँदा परिवर्तन हुने शब्दको अब हामी चर्चा गर्छौँ। ल, अब यहाँनिर हेरौँ, एक नम्बर हेरौँ है। कुनै अक्षरको तल कन्सोनेन्ट अर्थात् फाछिम आएमा है, कुनै अक्षरको तल कन्सोनेन्ट झुन्डिएर आए लगत्तै त्यसको पछाडि अ आएमा, ध्यान दिनुहोस् है, अ आएमा कन्सोनेन्ट र भवेललाई एक आपसमा मिलाएर उच्चारण गरिन्छ भनेको छ है।
ल जस्तै यहाँनिर छ छुसक ए भनेर लेखेको छ। अब यति पढ्दाखेरि हामीले छुसग भनेर पढ्थ्यौँ, छुसक भनेर पढ्थ्यौँ भने अब यहाँनिर लगत्तै के छ त ए आएको छ है। अब हामीले यसलाई छुसक ए भनेर लेखे तापनि अब उच्चारणमा हामीले के भन्नुपर्छ त भन्दा छु स, अब ग यता माथि गयो अको ठाउँमा यसरी छुसगे यसरी उच्चारण गर्नुपर्छ है। अब यसरी छुसक ए भनेर भन्न पाइँदैन र यसरी फेरि लेख्न पाइँदैन है, यसरी लेख्न पाइँदैन। त्यस कारणले छुसक ए लेख्ने, तर भन्दाखेरि छुसगे भनेर भन्नुपर्छ। अनि त्यस्तै गरी यहाँनिर म ग स छ है, के छ म ग स। अब त्यो त्यसरी लेखे पनि यसलाई अब हामी उच्चारण कसरी गर्छौँ त भन्दा म ग स यसरी है, म ग स अर्थात् खाएर भन्ने बुझिन्छ। अनि त्यस्तै गरी यहाँनिर छिबे छ। अब यसलाई पनि हामी कसरी उच्चारण गर्छौँ त भन्दा छि, अब ब यता आयो अनि यहाँनिर छिबे, यो बोलाइ म लेखिदिन्छु, यो बोलाइ अनि यो चाहिँ लेखाइ है, यो चाहिँ लेखाइमा यसरी। अनि त्यस्तै गरी आफे, अब हामीले यसरी चाहिँ लेखाइ हैन, बुझ्नुभयो नि, यसरी लेखाइ अनि बोलाइ चाहिँ कसरी त भन्दा आ अनि फ यहाँ आयो आफे, आफे भनेको अगाडि, यसरी उच्चारण गर्नुपर्छ है। ल अब एक नम्बरले त भन्यो फाच्छिममा द के अरे फाच्छिममा कन्सोनेन्ट आएर लगत्तै आउने अक्षर अ छ भने वास्तविक उच्चारण गर्ने भनेर एक नम्बरको नियममा भर्खरै पढियो भने अब यहाँ तर भन्ने शब्द छ, तरले बिगार्छ है, धेरै जसो कुरा कोरियनमा तरले बिगार्छ। तर फाच्छिमको रूपमा द आएर लगत्तै इ आउँछ भने द को उच्चारण जी गर्ने र त्यसैगरी थ आए लगत्तै इ आउँछ भने थ को उच्चारण हामी छि गर्ने उच्चारण हुन्छ अर्थात् गरिन्छ है। ल अब यसलाई हेरौँ। अब यहाँनिर छ मात इ लेखेको छ, के लेखेको छ मात इ। अहिलेसम्म त मात इ हो नि, तर अब चाहिँ हामीले यसलाई बोल्दाखेरि कसरी बोल्नु पर्यो त भन्दा माझी, माझी भनेर बोल्नु पर्यो है त, किनभने यो द यता माथि आइसकेपछि जी उच्चारण गरिन्छ। अनि त्यस्तै गरी यहाँनिर छ अनि हे दोजी, यहाँनिर के हुने भयो त हे अनि त्यस पछाडि दो अनि यहाँनिर जी, हे दोजी भनेको सूर्योदय। अनि त्यसै गरी अब यहाँ फाच्छिममा थ छ, त्यसो त हामीले यति मात्रै उच्चारण गर्दा खात भनेर उच्चारण गर्थ्यौँ होइन, तर अब यहाँ संयुक्त उच्चारणको नियम लागू हुन्छ। त्यस कारणले अब यहाँनिर के हुन्छ त खा अनि छि, खाछि, खाछि भनेको सँगै। अनि त्यस्तै गरी यहाँनिर हुन्छ कुछि, कु अनि यहाँनिर छ यता अनि कुछि, यसरी उच्चारण हुन्छ है। यो चाहिँ बोलाइ हो है, फेरि लेख्नु होला र अर्को आपत पर्ला फेरि, यो बोलाइ, यो चाहिँ लेखाइ, लेखाइमा है यसरी उच्चारण गरिन्छ। तर अब हुन त अब हामी अर्कोतिर जाउँ। अब फाच्छिममा ह आउँदा त्यसो त त उच्चारण हुन्छ नियमले भने तापनि ह प्रायः जसो साइलेन्ट नै हुन्छ है। त उच्चारण हुन्छ भनिए तापनि ह चाहिँ साइलेन्ट नै गरिन्छ। तर पनि हले अ अथवा हले नभेटेमा ह अझै उच्चारण हुँदैन। अर्थात् अब यहाँनिर हेरौँ छोहायो। अब एक नम्बरको नियम लिने हो भने त यो छोहायो हुन्छ हैन। अनि त्यसै गरी फाच्छिमको नियम लिने हो भने छोत आयो हुन्छ। तर अब यसलाई हामीले छो हायो भन्छौँ, अर्थात् छो आयो, छो आयो यसरी उच्चारण गर्छौँ है, छो आयो, बुझ्नुभयो नि। अब त्यो ह चाहिँ के भयो त साइलेन्ट नै बस्यो। अब यहाँ पनि के छ त भन्दा मान आयो, मान आयो। अब यसको उच्चारण कस्तो हुन्छ त भन्दाखेरि मान, मान यसरी भयो अनि त्यस पछाडि आयो, मान आयो, उच्चारण चाहिँ यसरी, लेख्ने चाहिँ यसरी है त। अनि त्यसै गरी छो उन, छो उन। अब यहाँनिर के हुने भयो त छो अनि उन, उच्चारण यति मात्रै हुने भयो।
बुझ्नुभयो नि? पक्कै पनि विद्यार्थी साथीहरूले यहाँसम्म राम्रोसँग बुझ्नुभएको छ जस्तो मलाई लाग्छ। यदि नबुझेको खण्डमा यहाँ माथि नम्बर छँदैछ, त्यो नम्बरमा मलाई वाट्सएप अथवा भाइबर गर्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट गरिहाल्नुहोस्। अहिले यो भिडियो पज गरेर यसलाई चाहिँ स्क्रिनसट गर्नुहोला है त।